जी न्युज हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई सम्सदको स्टाइलिस बुकमा सांसद बर्तौला उपस्थित भइसकेको छु। आज हामी 10 नेपाली आकर्षक महिलाहरूको बारेमा कुराकानी गर्न गइरहेका छौँ र तपाईँलाई जानकारी पनि दिइरहेका छौँ। र यसै गरी पहिलो एक नम्बरमा हुनुहुन्छ हिमानी शाह। हो, अग्लो स्लित्त परेको जिउडाल, गोरो लाम्चो अनुहार र त्यसमा विशेष गरी बुनिएको बब शैलीको केस।
सन् 2014मा फेस अफ क्लासिक डायमन्ड ज्वेलरीमा दोस्रो भएदेखि नै साम्राज्ञी राज्यलक्ष्मी शाहको चर्चा हुने गरेको छ। स्नातक तहमा अध्ययनरत साम्राज्ञी वीरगञ्जमा जन्मिएकी हुन्। सफल चलचित्र ड्रिम्सबाट डेब्यू गरेकी साम्राज्ञीको दोस्रो चलचित्र ए मेरो हजुर 2 पनि हिट भयो। मङ्गलममा विशेष भूमिकामा प्रस्तुत भएकी शाहका तिमीसँग प्रदर्शनको क्रममा छ भने इन्टु मिन्टु लन्डनमा र कायराको छायाङ्कन भइरहेको छ। सेक्सी फिगर, आकर्षक शारीरिक लुक, आम युवतीभन्दा पृथक र सौम्य उपस्थितिका कारण उनी युवाहरूको धड्कन बनेकी छिन्।
हो, भिजे पनि, कार्यक्रम प्रस्तोता पनि, प्रड्युसर पनि, कोरियोग्राफर पनि, गायिका पनि, मोडल तथा डान्सर पनि हुन् प्रियङ्का कार्की। हो, म प्रियङ्का कार्कीको कुराकानी गर्दैछु। भर्सटाइल अभिनेत्री हुन् प्रियङ्का कार्की। अपलिट स्टारडम र आकर्षक लुक उनका खास आकर्षण हुन्। सन् 2005मा मिस टिनको उपाधि जितेपछि चर्चामा आएकी प्रियङ्काले घरबेटी बाबाट अभिनय यात्रा प्रारम्भ गरेकी हुन्। मेरो बेस्ट फ्रेन्ड मार्फत चलचित्रमा भित्रिएकी प्रियङ्का अहिलेको सर्वाधिक व्यस्त अभिनेत्री मानिन्छिन्। फिल्म मेकिङमा युनिभर्सिटी अफ the lab अमेरिकाबाट स्नातक गरेकी प्रियङ्का अभिनेत्रीसँगै भिजे, कार्यक्रम प्रस्तोता, प्रड्युसर, कोरियोग्राफर, गायिका, मोडल तथा डान्सर पनि हुन्।
केकी अधिकारी। केकी अधिकारीलाई क्युट लुक भएकी नायिकाका रूपमा चिनिन्छ। त्यसबाहेक ओजनदार व्यक्तित्व एवं बौद्धिक छविले उनलाई अन्य नायिकाभन्दा भिन्न रूपमा प्रस्तुत गर्छ। एमबिए गरेकी केकीले म्युजिक भिडियो हुँदै सन् 2009मा चलचित्र शोरबाट डेब्यू गरेकी हुन्। काठमाडौँको जोरपाटीमा जन्मिएकी 28 वर्षीय केकी पढ्न लेख्न रुचि राख्ने तथा सामाजिक घटनाक्रममाथि निरन्तर टिप्पणी गरिरहने फरक छविका कारण पनि सुपरिचित छिन्।
केही हिन्दी गीतमा म्युजिक भिडियोमा अभिनय गरेकी छिन् अदिति बुढाथोकी। हो, म अदिति बुढाथोकी कुराकानी गर्दैछु। बोल्ड एन्ड ब्युटिफुल देखिनु अदिति बुढाथोकीको सौन्दर्यमा मुख्य विशेषता हो। केही समय मुम्बईमा बसेर बलिउड तथा दक्षिण भारतीय चलचित्रमा अवसरको खोजी गर्ने 26 वर्षीय यी सुन्दरीले केही हिन्दी गीतमा म्युजिक भिडियोमा समेत अभिनय गरेकी छिन्। ब्याचलर्स सकेकी बुढा नीलकण्ठकी अदिति 5 फिट 5 इन्च अग्ली छिन्। फेसन डिजाइनर आमाको छोरी भएकोले पनि होला अदितिले फेसन सेन्स निकै राम्रो छ। फिट रहन जिम तथा योग गर्ने अदिति भेजिटेरियन हुन्। क्रीबाट चलचित्र डेब्यु गर्ने तयारीमा रहेको बुढाथोकी सामाजिक सञ्जालमा समेत लोकप्रिय छिन्।
इन्दिरा जोशी। 5 फिट 7 इन्च अग्ली इन्दिरा जोशी पप गायनमा सर्वाधिक रुचाइएको नाम हो। स्टेज क्विनको विशेषण पाएकी जोशी स्टेजमा गर्ने नृत्य एवं आकर्षक ठुम्काका कारण नेपाली सकिराका रूपमा समेत चिनिन्छिन्। आकर्षण जिउडालकी धनी इन्दिरा पप आधुनिक मात्र होइन, चलचित्रको पार्श्व गायनमा समेत उत्तिकै सफल छिन्। नवलपरासीकी इन्दिरा रियालिटी सो नेपाली तारा हुँदै गायनको संसारमा भित्रिएकी हुन्।
अब कुराकानी गरौँ दीपिका परसाईको। हो, अभिनेत्री दीपिका परसाईले पहिलो चलचित्र ऐश्वर्याबाट बेग्लै छाप छाडेकी छिन्। बोल्ड लुकका कारण फरक पहिचान स्थापित गरिसकेकी दीपिका विभिन्न म्यागजिनका आवरण तथा केही यार्डमा देखा परिसकेकी छिन्। 5 फिट 6 इन्च अग्ली दीपिका अहिले टिभीसी तथा पेपर एडहरूमा काम गरिरहेकी छिन्। बलिउड फ्लेभरको अनुहार भएकी परसाईको सुन्दरताका प्रशंसक पनि उत्तिकै छन्। धनगढीकी 22 वर्षीय दीपिका त्रिभुवन विश्वविद्यालयबाट पब्लिक एडमिनिस्ट्रेसन मास्टर गर्दैछिन्। निकिता चण्डक। सन् 2017 की नेपाल सुन्दरी हुन् निकिता चण्डक। 19 जना प्रतिस्पर्धीलाई पछाडि छाड्दै मिस नेपालको उपाधि जितेकी निकिताको घर उलाबारी मोरङ हो। 23 वर्षीय निकिताले भारतबाट फेसन टेक्नोलोजीमा ग्रेजुएसन गरेकी छिन्। 5 फिट 9 इन्च अग्ली निकितालाई सकारात्मक सोचले भरिएकी सुन्दरीका रूपमा समेत लिइन्छ। हो, सृष्टि श्रेष्ठ। आकर्षक शारीरिक बनावटका कारण सुन्दर अभिनेत्री मानिन्छन् सृष्टि श्रेष्ठलाई। गाजलुबाट नेपाली चलचित्रमा डेब्यू गरेकी सृष्टि चितवनमा जन्मेकी हुन्। सन् 2012 की 29 वर्षीय नेपाल सुन्दरी Srishti Bollywood unplugged music video Kabhi Jo Badal बर्सेमा अभिनय गरेपछि थप चर्चामा आएकी थिइन्। सेक्सी फिगर तथा ओठको विशेष आकर्षणका कारण उनी धेरै पुरुषको रोजाइमा पर्छिन्।
हो, रन्जु दर्शना सायद नचिन्ने कोही पनि छैनन् होला नेपालीहरू। काठमाडौँ महानगरपालिकाको मेयरमा उम्मेद्वार भएपछि चर्चामा आएको रन्जु दर्शना सुन्दर सभ्य सहर निर्माणका लागि उम्मेदवारी दिएको बताउने रन्जुले 23,000 भन्दा बढी मत पाएपछि उनको चर्चा थप चुलियो। सरल स्वभावकी रन्जु 2052 सालमा काठमाडौँमा जन्मेको हुन्। उनी डेभलपमेन्ट स्टडिज ब्याचलर्स गर्दैछिन्। राजनीतिक प्रति युवाहरू मोह भङ्ग भइरहेको बेला रन्जुको सकारात्मक सोच एवं साहसको सर्वत्र प्रशंसा हुने गरेको छ।
यहाँहरूलाई 10 नेपाली आकर्षक महिलाहरूको बारेमा जानकारी दिइसकेका छौँ। अझै पनि योभन्दा राम्रा राम्रा कार्यक्रमहरू र खोज खबरहरूको लागि, इन्टरटेनमेन्टका लागि र नयाँ नयाँ अपलोड हेर्नका लागि नेपाल जी न्युजलाई सब्सक्राइब, लाइक र कमेन्ट्स गर्नुहोला भन्दै सम्सदको स्टाइलिस बुकबाट म सांसद बर्तौला बिदा हुन्छु। बाई बाई, नमस्ते।